नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका, युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, स्थानीय तहले 10 असारमा नगरसभामा बजेट पेश गरेर असार मसान्तभित्र बजेट पास गर्नुपर्ने ऐनको व्यवस्था छ। तर दमक नगरपालिकामा भने असार मसान्तसम्म बजेट नै पास भएन। एमाले विरोध जनाएपछि बजेट पास गर्न बोलाइएको दमक नगरपालिकाको 11औं नगरसभाको दोस्रो र तेस्रो बैठक स्थगित भयो। 3 साउनमा अर्को बैठक बोलाइएको छ। 3 दिन दमक नगरपालिकामा आर्थिक कार्य नहुने निश्चित भयो। नगर प्रमुख थापाले कार्यपालिकाबाट पास भएर आएको बजेटलाई कार्यपालिका सदस्यले नै पास हुन रोक्नु आश्चर्यजनक रहेको प्रतिक्रिया पनि दिएका छन्। विवादको जड चाहिँ फेरि खासै ठुलो चाहिँ छैन है। यहाँ भएको चाहिँ के थियो भने नगरसभाका सदस्यले बोल्न समय नपाएको विषयले विवादको रूप लियो। त्यसपछि सुरु भयो लफडा। एमाले भनेको छ नगरसभा सदस्यको अधिकार मेयर रामकुमार थापाले कुण्ठित गर्न खोजेपछि विवाद सुरु भएको हो भनेर। दमकको नगरसभा पटक पटक स्थगित भइरहेको विषयबारे केन्द्रित छ आजको फोकस न्युज। दमक नगरसभा निरन्तर नगरसभा बैठक स्थगित, बजेट पारित नभए के हुन्छ? दर्शकवृन्द, संशोधित बजेट तथा नीति कार्यक्रम कार्यपालिकामा छलफल नभई नगरसभामा पेश भएको भन्दै एमाले दमक नगरपालिकाको 10औं नगरसभामा विरोध जनायो। एमालेको विरोधपछि असार 27 गतेको दोस्रो बैठकमा नगरकी उपप्रमुख तथा बजेट तर्जुमा समिति संयोजक रेगिना भट्टराई परसाईले पेश गरेको बजेटमा छलफल गर्दै नगरसभा सदस्यको सुझाव मागियो। एमालेबाट निर्वाचित नगरसभा सदस्य कमल श्रेष्ठले निर्धारित समयमा सुझाव वाचन नसकिएको र थप समय माग गर्दा पाएनन्। नगर प्रमुख राम थापाले थप समय पनि दिएनन्। समय नपाएपछि श्रेष्ठले आपत्ति जनाएका थिए। यो हेर्नुहोस्।
सामुदायिक कुकुर बन्ध्याकरण गर्ने नीति।
ल सभासदज्यू, तपाईँको समय सिद्धियो। तपाईँले लेखेको कुराहरू यहाँ दिनुहोस्।
होइन, माफ गर्नुहोला, यो मैले
होइन, अब मैले समय तपाईँलाई दिइसकेँ।
होइन,
होइन, अब यसमा जिद्दी नगर्नुहोस् न।
होइन, यो मैले पाउँ यसमा।
होइन, यसमा तपाईँ तपाईँ यसमा तपाईँ जिद्दी नगर्नुहोस्, तपाईँको समय सिद्धियो।
भन्दै जान्छु। दमक नगरपालिका 6 द्वारा पशुपति बाल विकास केन्द्रमा नगरपालिकाको मातहतमा लिई आवश्यक बजेटको व्यवस्थापन गरियोस्।
उहाँको त माइक बन्द गर्नुहोस्। माइक बन्द गर्नुहोस्। तपाईँको समय सिद्धियो, तपाईँ यसमा विवाद नगर्नुहोस्। म अब सभासद, तपाईँको समय सिद्धिएको हुनाले कृपया मर्यादा, कृपया तपाईँको त्यो लेखेको कुरा दिनुहोस् न। होइन, तपाईँको मेरो, तपाईँ र मेरो कुरा होइन, सबैले बोल्न पाउनुहुन्छ। तपाईँले दिएको समय सीमाभित्र र मलाई कमसेकम मर्यादा, सभाको मर्यादा राखिदिनुहोस्। सभाको होइन, सभाको मर्यादा राखिदिनुहोस्, विवाद नगर्नुहोस्। सभाको ठिक छ, ल्याउनुहोस्। होइन, बोल्ने न, तपाईँले लेख्ने कुराहरू पनि अगाडि नै दिइसक्नु भएको छ। तपाईँले फरक प्रस्ताव भए, सुन्नु न, तपाईँले फरक प्रस्ताव भए 12 घन्टा अगाडि नै समय सीमाभित्र तपाईँले दिनु पर्थ्यो। तपाईँले विषयगत भित्र मात्रै बोल्न पाउने तपाईँको अधिकारको कुरा हो। कृपया सभालाई मर्यादित गर्न सहयोग पुर्याइदिनुहोस्। मैले सुने, अब योभन्दा बढी सुन्न म चाहन्न। अनि मैले 5 मिनट समय मैले सभालाई दिएँ। अरू होइन, अरूलाई समय म दिन्छु। अरूलाई तपाईँ फेरि होइन, तपाईँ पूरक प्रश्नहरू केही भए फेरि समय पाउनुहुन्छ। अहिले निर्धारित गरेको 5 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। तपाईँ जे लेख्नुहोस्, तपाईँ के के लेखेको मलाई दिनुहोस् न। तपाईँले पढ्न बाँकी रहेको कुरा म हेर्छु। अनि वाचन अहिले तपाईँले जे विषयभित्र जे गर्नु पर्थ्यो त्यो तपाईँलाई मैले ऐन मान्ने कुरामा तपाईँ पनि मर्यादित हुनुहोस्, मलाई पनि बाध्य नबनाउनुहोस्। अनि बढी घटी होइन, मैले तपाईँलाई अधिकार मैले तपाईँलाई जे गर्नुपर्ने समय दिएँ। म अब नरेश बन्जारा सभासद दोस्रो विषयसँग सम्बन्धितमा रहन म सभासद नरेश बन्जाराज्यूलाई 5 मिनटको समय प्रदान गर्छु। नरेश बन्जाराज्यू, अहिले म तपाईँलाई फेरि पाउनुहुन्छ। अहिले अर्को समय मैले जे बोलेँ त्यो कुरामा रहन मलाई बाध्य नबनाइदिनुहोस्।
तपाईँ बस्नुहोस्।
त्यसपछि सुरु भएको थियो विवाद।
होइन, अब ऐनभन्दा पर न तपाईँ हुनुहुन्छ न म हुन्छु, ऐनभन्दा पर न
नगर प्रमुख थापा र एमालेका सदस्य बीच केही बेर भनाभन भएपछि प्रमुख थापाले नगरसभा नै स्थगित गरे। एमालेको विरोधपछि सभाको अर्को बैठक असार 29 गतेसम्मका लागि स्थगित गरियो।
गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 4 बमोजिम आजको बैठक स्थगन गरी सोही ऐनको सोही दफाको दफा 4 बमोजिम मिति 0/79 असार 29 गते, असार 29 गते 1 बजे पुनः यो बैठक बस्ने गरी आज स्थगित गरिएको छ। धन्यवाद।
29 असारमा पुनः बैठक बस्ने भयो, तर सो दिन नेकपा एमालेका नगरसभा सदस्यले उपस्थितिमा हस्ताक्षर नै नगरेपछि दमक नगरपालिकाको नगरसभा फेरि सो दिन पनि स्थगित भयो।
मिति 0/79 श्रावण 3 गते बस्ने गरी आजको बैठक स्थगित गरिएको कुरा जानकारी।
असार 10 गते सुरु भएको दमक नगरपालिकाको नगरसभा तेस्रो पटक स्थगित भयो। नगर प्रमुख राम थापाले अर्को बैठक साउन 3 गतेका लागि बोलाएका छन्। बजेट पारित नभए के हुन्छ? स्थानीय सरकार सञ्चालन ऐनले नगरसभाबाट बजेट र नीति कार्यक्रम पारित गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ, तर नगरसभाबाट पारित हुन नसके के व्यवस्था गर्ने भनेर ऐनमा उल्लेख गरिएको छैन। स्थानीय सरकारको सभा सञ्चालन गर्न सर्वसम्मतबाट गरिनुपर्ने भन्ने मान्यताका साथ यस्तो व्यवस्था हुन सक्ने जानकारहरू बताउँछन्। जानकारहरूका अनुसार नगरसभा बाहेक अन्यत्रबाट बजेट ल्याउन सक्ने कानुनी व्यवस्था छैन। स्थानीय तह पनि सरकार नै भएका कारणले सदन या सभा मार्फतबाटै बजेट ल्याउनु पर्ने व्यवस्था रहेको जानकारहरूको भनाइ छ। कानुनले बजेट पास नहुने भन्ने विषयको परिकल्पना गरेको नदेखिएको र नगरसभामा सहमतिकै आधारमा बजेट पारित गरिने प्रचलन समेत छ। बजेट पारित नभए विकास निर्माणसँगै अन्य योजनाको काम समेत रोकिनेछ। दमकमा के हुन्छ? दमकको हकमा एमालेको माग सम्बोधन नभएसम्म दमकमा नगरसभा चल्ने वातावरण बन्ने देखिएन। दमकमा कुल 55 जना मध्ये 43 जना एमालेबाट निर्वाचित नगरसभा सदस्य छन्। गणपूरक संख्या पुग्न 51% को उपस्थिति हुनुपर्छ, तर गाउँ नगरसभा सञ्चालन ऐन 2075 को दफा 14 बमोजिम दुई पटकसम्म गणपूरक संख्या नपुगे तेस्रो पटक 1/3 सदस्यको उपस्थितिमा सभा गर्न सकिने व्यवस्था छ, तर गठबन्धनबाट विजयी दलसँग त्यो संख्या नै अपुग छ। दर्शक महानुभाव, हुन त स्थानीय तह सङ्घ र प्रदेश जस्तो संसदीय मोडलको होइन, प्रत्यक्ष निर्वाचित प्रमुख हुने मोडल हो। स्थानीय तहमा मेयर मात्रै एक्लै, अरू सबै अर्को पार्टीको भए पनि मेयरले 5 वर्ष नै चलाउँछ। पार्टी माध्यम हो, प्रणाली चुनाव हो। नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष वा सदस्य पद हो। पदमा पुगेपछि राजनीति गर्ने कि नगर्ने अल्पमत नै भए पनि स्थानीय तहको प्रमुखको सरकार गिर्दैन। केन्द्रमा भएको अभ्यास स्थानीय सरकारमा हुनै सक्दैन भनेर जानकारहरूले बताएका पनि छन्। दमकमा चाहिँ किन बिच्किएको हो त एमाले? अब चाहिँ यही प्रसङ्ग जोड्न चाहन्छु। एमाले गत बिहिबार दमकमा पत्रकार सम्मेलन नै गरेर नगरसभाको बैठकमा सभाध्यक्ष तथा मेयरले आफूहरूलाई पेल्न खोजेको आरोप लगाएको छ। अब सोही पत्रकार सम्मेलनमा कसले के भने त भन्ने बारे तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। किन बिच्कियो दमकमा एमाले? के छ नगरसभामा एमालेको फरक मत? दर्शकवृन्द, झापाको दमक नगरपालिकाको नगरसभा निरन्तर स्थगित भइरहेकै छ। नगरको 11औं सभा अन्तर्गत गत असार 10 गते बजेट, नीति तथा कार्यक्रम प्रस्तुत गरेर स्थगित भएको सभा सहज सञ्चालन हुन सकिरहेको छैन। नगरको प्रमुख र उपप्रमुख सहित 3वटा वडा अध्यक्ष जितेको गठबन्धन र 7वटा वडा अध्यक्ष सहित बहुमत रहेको एमालेका जनप्रतिनिधि बीचको टकरावले गर्दा नगरसभाबाट बजेट पनि पारित भएको छैन। यसको प्रत्यक्ष असर जनतासँग सरोकार राख्ने काम तथा अन्य गतिविधिहरूमा पर्ने देखिन्छ। असार 10 गते दमक नगरपालिकाको 11औं नगरसभामा नगरकी उपप्रमुख तथा बजेट तर्जुमा समिति संयोजक रेगिना भट्टराईले बजेट, नीति तथा कार्यक्रम सभामा पेश गरेकी थिइन्।
यसबारेमा सुझाव र राय राख्नका लागि सभाध्यक्ष तथा नगर प्रमुख रामकुमार थापाले असार 20 गतेसम्मको समयावधि नगर सभासदहरूलाई दिएका थिए। त्यसपछि आएका राय र सुझावका आधारमा बजेट नीति तथा कार्यक्रम संशोधन हुने र 27 गते नगरसभामा त्यसलाई पेश गरेर पास गरेर लैजाने तयारी गरिएको थियो। तर 27 गतेको सभामा नगरका सभासदहरूले बजेट नीति तथा कार्यक्रममाथि आफ्ना राय सभा मार्फत पनि राखे। त्यस क्रममा सभाध्यक्षले सभासदहरूलाई पर्याप्त समय नदिएको एमालेका जनप्रतिनिधिको आरोप छ। जनताको सरोकारका विषयलाई सभामा उठान गर्न खोज्दा त्यसलाई रोक्न खोजेको टिप्पणी एमाले पक्षको छ। गत बिहिबार पत्रकार सम्मेलन नै गरेर एमालेबाट कार्यपालिका सदस्य बनेकी शारदा सापकोटाले कार्यपालिकामा सहमति भए पनि त्यसको विपरीत नगरसभामा पेश भएपछि आफूहरू विरोधमा उत्रिएको बताइन्।
नीति कार्यक्रम पास गर्ने भनेर यो एजेन्डा यसमा यो चिठीमा राखेको छ। यसमा के लेखेको छ? आर्थिक वर्ष 79-80 को बजेट स्वीकृति गर्ने, आर्थिक विधेयक 79 स्वीकृति गर्ने, विनियोजन विधेयक 79 स्वीकृति गर्ने र निर्णयहरू भनेर यति राखेको छ। अब तपाईँहरूले पनि देख्नुभयो त्यहाँभित्र पस्दाखेरि स्क्रिनमा चाहिँ अर्कै कुराहरू ल्याइएको छ। उनीहरूलाई कर्मचारीहरूलाई प्रोत्साहन गर्ने अनि खोइ पनि के गर्ने के गर्ने भनेर अरू नै बुँदा ल्याएको छ, जबकि त्यो हामीलाई थाहा नै छैन। त्यस्तो कुराहरू आइसकेपछि हाम्रा सभासदहरूले आपत्ति उठाउनु भयो र त्यो आपत्तिको यथार्थ अवस्था तपाईँहरू सामु ऐना जस्तै छर्लङ्ग छ। त्यसो भएको हुनाले हाम्रा यी मागहरू जबसम्म, हाम्रा यी अधिकारहरू जबसम्म सुनिश्चित हुँदैनन् त्यो बेलासम्म हाम्रो आन्दोलन जारी रहनेछ।
जनताका चासो र सरोकारको विषयमा बोल्दा सभाध्यक्षले माइक बन्द गरिदिने, कार्यपालिकाको बैठकमा एक प्रकारको छलफल र सहमति गरेर उठेपछि नगरसभामा त्योभन्दा फरक विषयलाई प्रस्तावका रूपमा प्रवेश गराउने कार्य सभाध्यक्ष थापाले गरेपछि सभामा आफूहरूले फरक मत राखेको नेकपा एमालेबाट कार्यपालिका सदस्य बनेका लोकबहादुर धिमाल बताउँछन्।
12 बजे रातिसम्म बसेर त्यो नीति तथा कार्यक्रम र बजेटहरू फैसला गऱ्यौँ र एक खालको टुङ्गोमा पुर्यायौँ। हामी अहिले पनि नतमस्तक हुन्छौँ, धेरै कुराहरू त्यहाँ छुटेका छन्। अहिले पनि हामी आफ्ना कमी कमजोरी ठानेका छौँ। परिषद सदस्यहरूले त्यो कुराहरू उठाउनु उहाँहरूको अधिकारको कुरा। हामी कार्यपालिकाको सदस्य साथीहरूले त्यो जिकिर गरिरहँदैनौँ, तरै पनि कमा बुँदा के अरे कमाहरू त्यहाँ एउटा अक्षर तलमाथि भएको छ, त्यसलाई सच्याउँ भन्दा पनि मानिराख्नु भएको छैन। 5 मिनट कुन कार्यविधिमा चाहिँ 5 मिनट छ? नगरपालिका के अरे नगर सभासदहरूले बोल्ने टाइम 5 मिनट मात्रै हुन्छ भन्ने कहाँ छ लेखेको भनेर स्वयं हामी कार्यपालिका पनि उठ्नुपर्ने भयो त्यहाँ, जबकि त्यो टाइम त नीति तथा कार्यक्रम र बजेटसँग सम्बन्धित नभएको कारणले त्यो सञ्चालन विधि अनुरूप सञ्चालन विधिमा हाम्रो पनि आपत्ति रह्यो।
यता निवर्तमान नगर प्रमुख रोमनाथ ओलीले सभामा बोल्न चाहने सदस्य संख्याको आधारमा समय निर्धारण गर्न सकिने अधिकार सभाध्यक्षलाई हुने बताएका छन्।
नगर प्रमुख हिजो म रहँदाखेरि, उपप्रमुख गीता अधिकारी रहँदाखेरि हामीलाई जे सुविधा थियो आज त्यो सुविधा उहाँले खोज्नुहुन्छ त्यो पुग्दैन। किनभने हिजो त हामी एकलौटी थियौँ, पार्टीभित्र जे सल्लाह गरेर सबै साथीहरूले एकमुष्ट गरेर बोल्नुहुन्थ्यो। यद्यपि हामी एकजनालाई 5 मिनटभन्दा बढी नभए 8जना 10जना साथीले बोल्नुहुन्थ्यो, 35-40 मिनट 1 घन्टाको समय थियो, शून्य समयमा आफ्ना कुरा राख्न पाइन्थ्यो, संशोधन गर्न पाइन्थ्यो। यहाँ कम्पोजिसन हेर्दा मेजोरिटी अर्को दलको छ, 5 मिनटभन्दा एउटा व्यक्तिले बोल्न नपाउने, उहाँहरूले सबैको साझा कुरा लिएर म बोल्छु भन्दै हुनुहुन्छ, त्यो पनि बोल्न नपाउने, यो अलिक निरङ्कुश टाइपको भयो भन्ने हाम्रो बुझाइ छ। सभासदहरूले आफ्ना विचार राख्न नपाउने भन्ने हुँदैन। हिजो पनि हामी पार्टीभित्र सल्लाह गर्दा गर्दै पनि साथीहरूले आफ्ना विचार राख्छौँ भन्दा दिन्थ्यौँ त, एउटै पार्टी। अर्को कुरा, हिजो संसदीय के अरे कार्यपालिका बोर्डमा जोनमा 2जना विपक्षी हुनुहुन्थ्यो। कयौँ सवालमा उहाँहरूसँग पनि हामीले बैठकभन्दा अगाडि कतिपय सवालमा छलफल गर्थ्यौँ, परामर्श लिन्थ्यौँ, अनि मात्रै टुङ्गोमा पुग्यौँ। आज 15जना एकातिर हुनुहुन्छ, 5जना अर्कातिर हुनुहुन्छ, सरसल्लाह केही पनि छैन। यो अलिकति चल्ने शैलीसँग हाम्रो आपत्ति छ।
एमालेका जनप्रतिनिधिले विशेष प्रस्तावका रूपमा पूर्वाधार सेवा शुल्क, पटके कर, सवारी साधनमा लाग्ने पूर्वाधार सेवा शुल्क खारेजीको व्यवस्था गरिनुपर्ने, नगरपालिकामा लामो समयदेखि कार्यरत करारका कर्मचारीलाई यथावत स्थानमा रहने गरी 2079 श्रावण 1 देखि 2080 असार मसान्तसम्म म्याद थप गर्नुपर्ने, हालसम्म व्यवसाय दर्ता प्रक्रियामा नआएको व्यवसायी आर्थिक वर्षको पौष मसान्तभित्र दर्ता प्रक्रियामा आई बिना जरिवाना दर्ता गरिनुपर्ने र सो पश्चात आए जरिवाना सहित व्यवसाय दर्ता गरिनुपर्ने, लामो समयदेखि कर नतिरी बसेका व्यवसायीहरूलाई अन्तिम 3 आर्थिक वर्षको कर असुली कर जरिवाना मिना गरी व्यवसाय नवीकरण वा बन्द गर्ने व्यवस्था गरिनुपर्ने लगायत रहेका छन्।
दर्शक महानुभाव, एमालेको माग सम्बोधन नभएसम्म दमकमा नगरसभा चल्ने वातावरण नबन्ला एकातिर, किनकि दमकमा कुल 55 जना मध्ये 43 जना एमालेबाट निर्वाचित नगरसभा सदस्य छन्। गणपूरक सङ्ख्या पुग्न 51% को उपस्थिति हुनुपर्छ। तर गाउँ नगरसभा सञ्चालन ऐन 2075 को दफा 14 बमोजिम दुई पटकसम्म गणपूरक सङ्ख्या नपुगे तेस्रो पटक 1/3 सदस्यको उपस्थितिमा सभा गर्न सकिने व्यवस्था छ। तर गठबन्धनबाट विजयी दलसँग त्यो सङ्ख्या नै अपुग छ। दमकमा नगरसभा सञ्चालनका लागि एमाले बैठकमा उपस्थिति अनिवार्य देखिएको छ। तर साउन 3 का लागि बोलाइएको बैठकमा पनि उही पुरानै पारा नदोहोरिएला भन्न सकिन्न, किनकि यहाँ तैरानी मैरानी कसले भर्ने कुवाको पानी भने झैँ भइरहेको छ। एमाले बिहिबार पत्रकार सम्मेलन गरेर मेयरमाथि विभिन्न आरोप लगाएपछि दमकमा गठबन्धनका तर्फबाट 5 दलले संयुक्त पत्रकार सम्मेलन गरे शनिबार। पत्रकार सम्मेलनमा बोल्ने अधिकांशले एमाले प्रमुख र उपप्रमुख पद गुमाएको रिस नगरसभामा पोखेको आरोप पनि लगाएका छन्। वास्तविकता के हो त्यो त पछि नै थाहा होला, तर दमकमा पूर्ववर्ती सरकारले गरेका केही कामका विषयमा भने गाई गुई हल्ला चाहिँ चलिरहेको छ यति बेला दमक बजारमा। त्यो विषयमा अर्को दिनको कार्यक्रममा फेरि खोजौँला, भनौँला, सुनाउला। तर आजको कार्यक्रममा चाहिँ हामी अनिर्णयको बन्दी जस्तै बनेको दमकको नगरसभाको विषयमा केन्द्रित भइरहेका छौँ। गठबन्धनमा आबद्ध 5 दलले शनिबारको पत्रकार सम्मेलनमा चाहिँ के भने त थप प्रसङ्गसहित आउँछु एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी अनिर्णयको बन्दी जस्तै बनेको दमकको नगरसभाको विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछु यो रिपोर्टमा।
गठबन्धनको जवाफ, एमालेलाई चेतावनी, अब के हुन्छ? दर्शकवृन्द, झापाको दमक नगरपालिकाको 11औं नगरसभामा उत्पन्न विवादलाई लिएर विभिन्न तर्कहरू आइरहेकै छन्। असार 10 गते सुरु भएको नगरको 11औं नगरसभा 3 पटकसम्म बस्दा पनि सम्पन्न हुन सकेको छैन। विशेष गरी सभाको दोस्रो बैठकमा एमालेका जनप्रतिनिधिहरूले अवरोध गरेपछि स्थगित हुन सुरु भएको बैठक तेस्रो बैठकसम्म आउँदा पनि चल्न सकेन। अर्को बैठक साउन 3 गतेका लागि सभाध्यक्ष तथा नगर प्रमुख रामकुमार थापाले आह्वान गरेका छन्। तर साउन 3 को बैठकमा के हुने हो अत्तो छैन। दमकमा पालै पालो कहिले एमाले त कहिले गठबन्धनमा आबद्ध दलहरू पत्रकार सम्मेलन गरिरहेका छन् अनि आफ्नो कुरा पनि सुनाइरहेका छन्। शनिबार दमकमा गठबन्धनमा आबद्ध दलहरूले पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनमा एमालेका जनप्रतिनिधिहरूको व्यवहारको व्यापक आलोचना पनि भयो। पत्रकार सम्मेलनमा उपलब्ध गराइएको प्रेस विज्ञप्तिमा नगरसभा कुनै पार्टीको निर्देशन र हैकममा चल्ने वा बहुमत आधारमा पार्टीले दिएको निर्देशन कार्यान्वयन गर्ने थलो नभएको उल्लेख छ। पत्रकार सम्मेलनमा नेपाली कङ्ग्रेसका दमक नगर सभापति प्रकाश प्रसाईले प्रेस विज्ञप्ति पढेर सुनाएका थिए।
नगरका नीति तथा कार्यक्रम, बजेट र यसको कार्यान्वयनमा जनप्रतिनिधिहरूको भूमिकाबारे आम दमक नगरवासीहरूले पनि नजिकबाट गहिरो अध्ययन र चासो राखिदिनु हुन पनि अनुरोध गर्दछौँ। एमाले पार्टीको बैठकबाट बहुमतको धम्कीपूर्ण चेतावनी आएकोमा सोप्रति हाम्रो ध्यानाकर्षण भई घोर निन्दा एवं भर्त्सना गर्दै समग्र दमकको विकास र दमकवासीलाई स्थानीय सरकार मार्फत प्रदान गर्नुपर्ने सेवा प्रवाहमा समन्वय गरी गम्भीर रूपमा जिम्मेवारी लिएर लाग्न नेकपा एमालेलाई यसै प्रेस विज्ञप्ति मार्फत आग्रह गर्दछौँ।
नेकपा एमाले कार्यपालिकामा बहुमतको धम्कीपूर्ण चेतावनी दिएको भन्दै गठबन्धनमा आबद्ध दलहरूले त्यसको विरोध गरेका हुन्। पत्रकार सम्मेलनमा राप्रपाका दमक नगर अध्यक्ष हेमराज सुवेदीले पटक पटक कार्यपालिका बैठक बस्ने भन्दा पनि कार्यपालिकामा भएका निर्णय कार्यान्वयन गराउनतिर लाग्नुपर्ने धारणा व्यक्त गरे।
कार्यपालिकाको बैठक बारम्बार बोलाइरहनु किन जरुरत छैन भने हिजो ती जे जति समितिहरूको प्रस्तावहरू आए, बजेटका कुरा आए, सम्पूर्ण कुराहरू नीति तथा कार्यक्रममा कार्यपालिकाको बोर्डले समेत सहमति गरेर आइसकेको हुनाले फेरि बारम्बार बोलाएर त्यही बहुमत, हाम्रो बहुमत छ कार्यपालिकामा चाहिँ हामी चाहिँ जे पनि गर्छौँ भन्ने हिसाब किताबले कार्यपालिकाको बैठक उहाँहरूले गर्नुभएको। त्यो चाहिँ नि कार्यपालिका बैठक भने साँझ बिहान जतिखेर बस्ने होइन, एउटा सेड्युलमा बस्ने हो। आवश्यक पर्दा बोलाउने हो मेयरले, आवश्यक नपर्दा नबोलाउने।
पत्रकार सम्मेलनमा नगरमा नीति तथा कार्यक्रम, बजेट र यसको कार्यान्वयनमा जनप्रतिनिधिको भूमिकाका बारेमा आम दमकवासीले पनि नजिकबाट गहिरो अध्ययन र चासो राखिदिन आग्रह गरिएको थियो। यस्तै सो प्रेस विज्ञप्ति मार्फत नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले नगरपालिकामा गत स्थानीय तहको निर्वाचनमा आशा गरे भन्दा फरक परिणामको तुस नगरसभा मार्फत पोख्ने काम भइरहेको आरोप पनि लगाइएको छ।
र अन्त्यमा दुई पक्षको जुङ्गाको लडाइँले होइन, छलफल गरेर विवादित विषयलाई टुङ्गो लगाइयोस्। साँढेको जुदाई बाछाको मिचाई भने जस्तो त्यहाँको विवाद र लफडाको भागीदार आम दमकवासीलाई नबनाइयोस्। बस यति नै भनिरहेका छन् दमकवासीहरू पनि। र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुका साथ अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।